यो हो चपेटी, यो हो पिकनिक स्पट। पहिला चाहिँ यस्तोहरू केही पनि बनिएको थिएन, अहिले चाहिँ यहाँनिर यसो चौताराहरू बनिएर चाहिँ अलिक राम्रो देखिएको छ यो ठाउँ। यो हो रतुवा खोला, यो सिमलको रुख,
ठिक लागेको थियो
यो चपेटीमा रहेको ठुलो सिमलको रुख यही हो। ल अहिले आइयो झोलुङ्गे पुल।
हावा खाने मसिने भयो अब।
जस हावा चाहिँ दामी छ, यहाँ नै बसिरहनु जस्तो।
त्यही त
अहिले चाहिँ छेडी आइयो, यो छेडी, यता तल सुन्दुवा।
यो पनि कहिले
हामी चाहिँ खोलादेखि अलि माथि डिलै डिल जाँदैछौँ। चाहिँ हामी निगुरो बगान आइयो।
किवी बगान त्यहाँ चाहिँ खिच्नुपर्छ। तर मसिनहरू छ भित्र पस्यो भने खतरा खतरा धेरै ल्याउनु भन्नुभएको छ।
डुको भन्दा फक्रेको राम्रो अरे भाइ।
यो डुको बेसी चिप्लो हुन्छ कि यस्तो उन्युङ आएको चाहिँ राम्रो हो क्या यस्तो चाहिँ। मलाई चाहिँ त्यो ठिक लाग्छ। कसैलाई चाहिँ डुकु मन पराउँदो रहेछ होइन। यो आफ्नो आफ्नो चोइस हुँदो रहेछ हौ दाजु।
हो,
तर जुका पनि लाग्छ होला है दाजु। अब पानको बोट छैन नि यहाँ, तिते तिते हुन्छ तर प्रायःले यो साह्रो मन पर्छ नि।
जङ्गली पान मिठो हुन्छ पान खानेलाई।
मरुङ्गे त उयो हो,
मरङ्गे पाउलेको छैन भाइ,
दाजु म एकैखेपमा काबु भयो कि।
दालमा पकाएर खानु मिठो हुन्छ मरङ्गे।
यो थोरैले हुँदैन कि, निकै चाहिन्छ।
चिप्ले दालमा पकाएर खानु मिठो हुन्छ।
यो त फेरि घाँसै हो त।
बाख्राको नि।
ए मान्छेलाई पनि हुने रहेछ भन्ने चाहिँ आज चाल पाएँ नि। फेरि घाँस काट्नु मात्रै जानेको नि मैले यो त। यो लहरेबाट छ, एउटा ठाडो पनि आउँछ। यो चाहिँ पान आकारको छैन, पान होइन कि प्रेस गर्ने, त्यसको झोल चुहाइदिने, त्यसै सर्पको विष काट्ने हो नि।
ए सर्पको विष काट्ने पो हो त्यो।
हो त नि।
ए
पानको यसरी जोडिँदैन यता आएर, यो डोलो दुलो बस्दैन, यो यसरी छेकिँदैन पानको, बुझ्नुभयो? पानको त यता हुन्छ, यता यस्तो खुल्ला हुन्छ। यो चाहिँ यसरी यो
निगुरो टिप्नु आएको जुका पनि लाग्दो रहेछ।
अहिलेसम्म
भेटेको छैन। ए
अलिक जोगिने चिसोमा टेकेको छुइनँ न दाजु मैले।
जुका त आजलाई चाहिँ छाक पुग्यो। अब गइन्छ घरतिर बेलडाङ्गी। हेलो दर्शकबिनहरू, लासो फ्याफुलाई नमस्ते सबै दर्शकहरूलाई। आज चाहिँ हामी बेलडाङ्गीदेखि बुद्धि भएर म यहाँ चपेटी आइएको छ। अहिले चाहिँ चपेटीदेखि यता हामी सुन्दापट्टि जाँदैछौँ। आज चाहिँ किन भने यसो टाइम पास पनि हुने र निगुरो पलायो कि भनेर पहिला हिँडेको ठाउँतिर अहिले हामी जाँदैछौँ दुईजना। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यो हो चपेटी, यो हो पिकनिक स्पट। पहिला चाहिँ यस्तोहरू केही पनि बनिएको थिएन, अहिले चाहिँ यहाँनिर यसो चौताराहरू बनिएर चाहिँ अलिक राम्रो देखिएको छ यो ठाउँ। यो हो रतुवा खोला। ल अहिले चाहिँ हामी चपेटीबाट जाँदैछौँ अब सुन्दातर्फ।
थियो कि पिठारी हो, एउटा मात्रै हो।
सिमलको रुख यही एउटा हो र,
पिठारीको रुखहरू त्यही थिएन,
पहिला थिएन, यो एउटा हो।
पिठारीको रुखहरू
यो सिमलको रुख
तलबाट जाउँ कि
फेरि माथि चढ्नुपर्छ,
पुलबाट जाउँ?
पुलबाटै जाउँ होला।
ठिक लागेको थियो।
यो चपेटीमा रहेको ठुलो सिमलको रुख यही हो।
त्यो के भने यो दुधे झिलझिलेको उयोहरूको त्यो हम्पा फुटाएर ल्याएको।
म भन्दा नि अग्लो पो रहेछ यो त,
तपाईँ 5.5 होला, यो 6 फुटको छ हौ ठ्याक्क।
6 फुटको रहेछ। ल अहिले आइयो झोलुङ्गे पुल।
ल ए झोलङ्गे पुल चाहिँ हावा खाने मसिने भयो अब।
यो रतुवा खोला जस हावा चाहिँ दामी छ, यहाँ नै बसिरहनु जस्तो।
त्यही त सर, त्यही त
यस्तो गरममा यस्तो चिसो हावा आउँदा त निन्द्रा त मजाले लाग्छ।
जुम गरेर टिप्नुहोस् ल।
यो साँप पनि भेट्यो है अहिले। अहिले चाहिँ छेडी आइयो, यो छेडी यता तल सुन्दुवा।
यो पनि कहिले
हामी चाहिँ खोलादेखि अलि माथि डिलै डिल जाँदैछौँ।
निङ्गुरेहरू हेर्नु कता टिबु बगान त्यहाँ चाहिँ खिच्नुपर्छ नि उताबाट।
अहिले चाहिँ हामी निगुरो बगान आइयो। अब यहाँ परतिरबाट निगुरो टिप्ने।
चिन्ने दाजु, खाने चिन्ने कि नखाने यो फर्किँदा होइन दाजु, फर्किँदा दाजु।
ए
तर मसिनहरू छ भित्र पस्यो भने खतरा खतरा धेरै ल्याउनु भन्नुभएको छ निङ्गुरे।
डुको भन्दा फक्रेको राम्रो अरे भाइ।
यो डुको बेसी चिप्लो हुन्छ कि यस्तो उन्युङ आएको चाहिँ राम्रो हो क्या यस्तो चाहिँ। मलाई चाहिँ त्यो ठिक लाग्छ, कसैलाई चाहिँ डुकु मन पराउँदो रहेछ होइन। यो आफ्नो आफ्नो चोइस हुँदो रहेछ हौ दाजु।
हो
अँ ए
ल
अहिले ठुल्ठुलो यो अहिले यहाँनिर अब उद्घाटन चाहिँ अब यहाँ बाटो बाटो एउटा गरौँ, ठुल्ठुलो टिपेको भएर लाउनु पर्छ नि दाजु।
ल, अहिले चाहिँ हामी निगुरो बगान आइयो र निगुरो टिपाइ हुँदैछ।
टिबुको झारी पनि अहिले टिप्नु पर्छ भरे फर्किँदा फुलिसकेको रहेछ नि त, यहाँ पनि रहेछ। यतिको ओके हुन्छ नि।
यता यता आउँदा जति
बगानमा आएको छ अहिले चाहिँ एडभर्टाइज मात्रै हो यो भनौँ न होइन।
हो
तर जुका पनि लाग्छ होला है दाजु। अब एकखेप जुका लागेको लागेको थियो नि दाजु, कुन बेला हो?
इसिया छ भाइ।
यहाँ छ नि त, यत्तिको चाहिँ राम्रो हुन्छ क्या। यो अलिक किराले खाएको रहेछ, छोडिदियो।
टिपेको रहेन रहेछ नि।
जहीँ तहीँ निङ्गुरे निङ्गुरे भयो दाजु। अनि यहाँ चिसाइने ठाउँ भएर पो नआएको रहेछ। उता तलतिर हेर्नु नि डुकुहरू
अस्ति कतिखेर आएको तिमी र म गौँटा खोज्नु फागुनमा होइन?
मात्रै लाने हो नि त अहिले त। झन् फाँडेको हुनु भने निङ्गुरे तामाङ निङ्गुरे निङ्गुरे यता होस् धेरै उनी पानको बोट हेर्नु नि यहाँ।
ए यो पानको
अँ तितो तितो हुन्छ तर प्रायःले यो साह्रो मन पर्छ नि।
जङ्गली पान मिठो हुन्छ पान खानेलाई।
के हो त्यो?
तितो निङ्गुरे लोले चाहिँ नतिताउँदा भयो।
हजुर,
त्यो चाहिँ के टिप्नु भएको तपाईँले?
यो चिप्ले
टिप्ने होला नि खै। कुन भयो यो एउटा टिप्नु भएको?
यस्तो गरेर यो गर्ने नि।
अरे त्यो देखेँ ए होइन, यो त उयो
मरुङ्गे त उयो हो,
मरङ्गे पाउलेको छैन भाइ,
टिप्नु ल दाजु, म एकैखेपमा काबु भयो कि म त तपाईँले उयो
दालमा पकाएर खानु मिठो हुन्छ मरङ्गे, दाल जस्तो हुन्छ हौ यो चिप्ले। यो
त्यो
होइन यो त
पनि
होइन, छोड्ने हो।
छोड्ने हो, कुकुर छोड्ने त।
यो थोरैले हुँदैन कि, निकै चाहिन्छ।
चिप्ले दालमा पकाएर खानु मिठो हुन्छ।
यो त फेरि घाँसै हो त।
बाख्राको नि
ए मान्छेलाई पनि हुने रहेछ भन्ने चाहिँ आज चाल पाएँ नि। फेरि घाँस काट्नु मात्रै जानेको नि मैले यो त।
चिप्ले।
डुक्कु।
होइन नि, यो लहरेबाट छ, एउटा ठाडो पनि आउँछ, यसले सेतो फुल छ। यो चाहिँ पान आकारको छैन, यो पान होइन कि यो सर्पले टोकेको ठाउँमा प्रेस गर्ने, त्यसको झोल चुहाइदिने, त्यसै ऊ छोरामा यसरी च्यापेर राखिदिने।
ए, सर्पको विष काट्ने पो हो त्यो?
सर्पको विष काट्ने हो नि। हो त नि।
ए,
हस्पिटल जानै पर्दैन दाजु। पानको यसरी जोडिँदैन, यता आएर यो डोलो दुलो बस्दैन, यो यसरी छेकिँदैन पानको, बुझ्नुभयो? पानको त यता हुन्छ, यता ऊ यस्तो खुल्ला हुन्छ, यो चाहिँ यसरी यो अझै अर्को ठाडो आउँछ, ठाडो आउने अझै जडी, यो पान होइन। गन्ने झार पनि हुन्छ, जुन सर्पलाई लाग्ने चाहिँ अझै गन्ने भन्छ, त्यो चाहिँ ठस्सै पदिना जस्तो गनाउँछ, ठाडो आउँछ, सेतो फुल। विष काट्ने चाहिँ यो सेकेन्डमा आउँछ। अर्को जुन गन्ने भन्ने चाहिँ ठस्सै गनाउने, अचार खानु, अचार पनि खाएको भन्ने मेघालयतिर, तर यसो
ठ्याक्कै सेम पानै गनाउँछ त नि।
पानै
ल, जुका पनि लाग्दो रहेछ है। निगुरो टिप्नु आएको, जुका पनि लाग्दो रहेछ। ठाडो परेर बसिरहेको छ।
पुरा घन घन सुँग्दै बस्छ। नहुने त कुरै छैन नि, बसिसक्यो। निगुरो त छ, अरू जङ्गलले जितिसकेछ हौ।
निगुरोलाई साथी चाहिँ माथि निगुरो टिप्दैछ, म चाहिँ यहाँ तल टिप्दैछु। भर्खर भेला पार्दैछ यति निगुरो। उस त्यहाँ पनि छ, भेट्दैछ छ निगुरो त। फर्स्टमा आउनु भने झन् धेरै भेट्थ्यो।
अक्सिजनमा त झरै लगिएन दाजु,
हुन त हो।
अहिले त नभेट्ने कुरा हुन लु। निगुरो चाहिँ पुरा उम्रेछ कि त, राम्रो हेर्नुपर्ने रहेछ, सबै उयो क्या झाडीले पुरेछ क्या। जुका फेरि लेको जस्तै ल्याप्टी ल्याप लाग्छ, अचम्म छ हौ।
लाग्छ।
कहाँ सबै देख्दैछु, आँखा भोलि जाने छ त्यसले खाउडीभित्र पो। होइन दाजु, मगर काजी त सानो सानो उयो छैन त, तपाईँले देख्दै हुनुहुन्छ
अँ, देख्दैछु नि, यता पनि थुप्रो छ।
यो दाजु।
अमिलो।
अँ धरै रस छैन, आयो ल दाजु।
ल,
कस्तो दामी यो कहाँ हेर न, खेतहरू पनि देखाउनु। ए आएको चाहिँ नदेखेको थिएँ मैले।
कत्रो कत्रो डाँख्ला हौ साँच्चै नै।
सफा गर्छु है। ग्राफ्टिङ गरेको रोपेको जस्तो लाग्यो कि हुन त।
तल?
चाखी पनि हेरेको त्यो गमलाको। मगर काँधै नै हो सेम। ल हेर्नु त माटो भेटेको।
मगर काँचो त मैले यत्रो ठुल्ठुलो त देखेको थिएन हौ।
त्यही भएर त यहाँ खिचौँ भनेको क्या दाइ म तपाईँलाई।
कत्रो कत्रो डाँख्ला हौ यो त। अन्त हामीले देखेको चाहिँ यो चाहिँ ठुलै हो। ओह, निगुरो होइन उ त्यो?
होइन सर, यो होइन, पिरे हुने हो। त्यो गमलामा सजाउने काम मात्रै भइरहेछ नि त यो त।
यो
गमलामा के रहेछ भनेर यसो टेस्ट गरेको यो मगर काँचो नि हो। अनि यो त राम्रोसँगले आउँदा त हेर्नु त कस्तो हुँदो रहेछ।
ठुल्ठुलो हुँदो रहेछ नि।
योभन्दा ठुलो बुट्टा फुल्का पर्छ।
अझै? ए, जुका आएछ यहाँ पनि। अर्कोमा पनि आएछ जुका।
टेकेको छैन अहिलेसम्म।
भेटेको छैन?
अलिक जोगिने चिसोमा टेकेको छुइनँ नि दाजु मैले।
जुका त झर जुकाले त यहाँ पनि लाग्यो चिरिक चिरिक गर्दैछ।
भोलि पर्सि यो यसको त्यो पक्कै फोक्रिन्छ कि चारपाटे, त्यो खाँदाखेरि मुखमा कालो लाग्छ कि।
ए अँ, यो त मान्छेले खाँदा नि त हुने रहेछ।
गुलियो गुलियो हुन्छ यसको टर्र हुन्छ।
निगुरो कस्तो दामी।
हो र, हान्दी पो हालेको।
यहाँ नि छ भाइ।
यो गगन पाते भन्छ, यो चाहिँ खोल्सा खोल्सी भने
दुई मुठा भयो।
भयो नि।
ए, गोक्लो त होइन यो?
हाडे खालको रहेछ र फेरि दामी छ यसले त। ठ्याक्कै चाइनिज पाराले चाहिँ बाँध्नु आउँदैन, हाम्रै गोर्खे पाराले नै अब।
गोर्खे बनाइ ठिक हुन्छ।
खस्रकै घुसाएर भरे खोली त हाल्नुपर्छ होइन।
त्यही त। तिन मुठा भयो।
दुई। बेसी खायो भने फेरि
मिठो हुँदैन,
नाक लागिजान्छ र फेरि निङ्गुरे जिन्दगीमा
सम्झिनु मन पर्दैन, अमान हुन्छ।
जिन्दगीमा भन्नेतिर गइहाल्छ कि।
राबङमा 2.5 महिना इस्कुस खाएको अहिलेसम्म मन पर्दैन इस्कुस। ल दर्शकवृन्दहरू, आज निगुरो यति यति भेट्यो दुईजनाले। ल आजलाई चाहिँ छाक पुग्यो, अब गइन्छ घरतिर बेलडाङ्गी। अर्ग्यानिक निगुरो।